ए स्याङको। तिमी पहिला पल्टन्या होइन? होइन, आर्मीको पल्टन्या कि होइन? पल्टन्या पनि बुढा दुई थरीको हुन्छ, एउटा आर्मीको पल्टन्या, अर्को हल्का खार बाटामा पल्टन्या। कुरै त हो, तर तिज हो, यस्ता कुरा गर्न भन्न। मेरो बा, यिनी मोटीको त लाली पुच्छेछ गाँठे। अहिले भद्र भद्र नाचिदिन् ऋतुले गाउँदा। होइन, सङ्गीताको मुखमा खासै हाँसो छैन नि के हो? कलाकार त फेरि यहाँ जो आएका हो नि त। अहिले बुढो मान्छे गाह्रै छ। यो कमेडीलाई फेरि सहिलो छ, भएका विकृति भन्न पनि यही बेला हो, राम्रो भएको कुरा भन्ने पनि यही बेला हो। तर आज तिज हो, तिम्रो दाँत फेरेको ठोला, त्यही त दाँत खसेको हाँस्दा तर्कुलो देखिने रहेछ बुढा। एकैछिन तिजको गीत गाउँ। हे 16 वर्ष गइसक्यो, ए 40 लाग्न लागिसक्यो, यिनको त 50 पुग्यो। ए 16 वर्ष कटिसक्यो, 40 लाग्न लागिसक्यो, गुल्मी माइत नगएको वर्षौँ भइसक्यो, गुल्मी घर नगएको वर्षौँ भइसक्यो। हो कि होइन? उहाँ गुल्मीबाट आमाले के भनेर गीत गाइछन् थाहा छ? एउटीले त के भन्थिन्, ए छोरी आउन नस्केर भनेर पाउर पठाइछिन्। ए आमाको मन त हो के पाउर पठाइरहेछन्। यो ट्याङ ट्याङ नपारेर है एकछिन बाबु, पाउनु बाबुले यो ट्याङ ट्याङ पार्ने कता हो? ए आमाको मनले मानेन पावर बेलौतिर करेला, गुल्मीबाट पावर आथ्यो बेलौतिर करेला, ए माइतको त मिठो लाग्छ भैनी हडेला, माइतको त राम्रै लाग्ने भैनी हडेला। ए धैया उठ, मेरो बाजे सेतै फुले कि लाइ लाएर जा। अझ यिनले त कुर्ता सुरुवाल पनि होइन। आज दुईटा मान्छे देखेर मलाई डर लाग्यो के रे। मान्छे अरू बुढो भएपछि छोरछोरीलाई चिन्ता के हुन्छ भने अब हेत्तेरीका बुढा जान्छन् क्या, मर्छन् क्या, दुःख पाउँछन् क्या भन्ने हुन्छ। हो अरे नि कणेललाई देखेर अब बुढा भयो, यिनलाई देखेर छोरछोरीलाई मर्छन् कि डर छैन, अर्की ल्याउँछन् कि डर भइसक्यो। जति बुढो भयो उति रसिला हुँदै गएछ। ए भगवान, हेर है, एकचोटि हाम्रो रेसुङ्गा तपोवन कि गुल्मी गुल्मी भन्ने रेसुङ्गा नसम्झेर हुन्छ। उहाँको के भन्छ बाँच कटेरीदेखि अरबिनीको पूर्तिघाटसम्म सम्झन पर्छ। एकचोटि सबै जिल्ला आफ्नो ठाउँ आफ्नो जन्म ठाउँलाई मम भनेर जय गुल्मी भन्छु, सबैले जय हो भन्यौँ है त। ए जेपी कणेल किन पछाडि हुन त अलि आउनुहोस् न, यता आउनुहोस्, सहयोग माग्दैन, आजको कार्यक्रमलाई 20,000 थप गरिदिए हुन्छ, आउनुहोस्। कम चिन्ता भएको छ सङ्गीतालाई मैले अरूलाई खाता लगाइदिनु भएन भनेर सङ्गीतालाई मात्रै भए पनि हुन्छ भनेर खाता ल्याइदिएको छु मैले। यसो मिलाएर केटीसित हात मिलाइयो कि आइडिया लाग्यो, दिमाग लाउनु पर्छ। ल अब म धेरै लामो समय गर्दिनँ, मलाई तपाईँले धेरै चिन्नु भएको छ। मलाई एउटा के छ भने आज यहाँ कृष्ण खरेलले कार्यक्रम चलाउनु भएको थियो पोखरेलले। म यो गुल्मी सम्पर्क समाज सुरु हुँदा धेरै शाखाहरूका कार्यक्रममा जान्थेँ। बिचमा मेरो बसाइले पनि काठमाडौँ सार्यो, त्यसपछि अलि ती कार्यक्रमहरूमा कता कता सम्पर्क विहीन भएँ। धेरै मान्छेले मलाई अर्कै जिल्लाको भन्छन्, तर मेरो घर गुल्मी हो, ससुराली मात्रै स्याङ्जा हो। तिम्रो माइत कहाँ अरे? गुल्मी त हो कि यहाँ कहाँ? ए थोरै तिम्रो थोर्गा होइन त, राजामाटा पल्तिर मासतिर लर्केर तलतिर आइगयो तिमी, थाहा छ। ल मेरा गीत सुन्नु भएको छ, मेरा गीत नसुन्ने भए आज सुनाउँछु। मैले पहिले एउटा गीत निकालेको थिएँ, ए छोरो पायो बुहारीलाई, ए छोरी पायो जवैलाई, ए हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। परार साल गाएँ, पोहोर साल के गाएँ? ए छोरा छैनन् भनेर ए रुने कुरा झुटै हो, चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो, चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो। ए छोरी आउँछन् भनेर घिउ सङ्गाली राखेको, कसलाई थाहा छ हेर्दा हेर्दै आँखा थाकेको, कसलाई थाहा छ। ए मोटी उठेर नाच घर। तर म यो व्यथा भन्दिनँ, आज एउटै व्यथा सुनाउन आएको, मैले लामो समय गर्दिनँ। म यहाँ आइपुग्दाखेरि म कार्यक्रमको सिलसिलामा आजभन्दा 15 दिन गुल्मी गएको थिएँ। 15 दिन अगाडि, 15 दिन अगाडि गुल्मी जाँदाखेरि एकजना बा कि एउटी छोरी जन्मिरहेछन्। ती छोरीको बिहा यतै बटौलीतिर भएर रहेछ। बाउले सोधे, ए बाबु तपाईँ कहाँ हो? म त बटौलीतिर बस्छु अनि मेरी छोरी एउटै हो, बिहा गरेर दिएको 3 वर्ष भइसक्यो, कुनै तिजमा पनि आइ छैन। यदि तपाईँ बटौली जाँदै हुनुहुन्छ भने त मेरी छोरीलाई भेटेर भनिदिनु है, जसरी भए पनि यसपालि तिजमा मेरी छोरीलाई गुल्मी पठाइदिनु भनेर ती बाउले वेदना गरेका थिए। आमा 3 महिनाकी हुँदा, ए छोरी 3 महिनाकी हुँदा आमाले छोडेर गएर त्यो बच्चीलाई छोरीलाई हुर्काएर ठुलो बनाएछन् ती बाउले। बर्खा मासमा घर चुनी रहेछ, बाउको व्यथा छुट्टै छ गुल्मीमा, रुवाबास छ त्यो घरमा। त्यही गीत त्यो बाउ र छोरीको व्यथालाई यहाँतिर जोड्न चाहन्छु। गुल्मीका बाउ अनि बटौलीमा बसेकी छोरी, छोरीको पीडा पनि के छ सुनौ, बाउको पीडा पनि सुनौ। एकचोटि ती बाउ र ती छोरीलाई सम्मान गर्दै गीत प्ले गरिदिनु होला।
पहिला पहिला त छोरी बा आज तिजको रामनी भनेर मादल बोकेर गएर सम्झाउँथिस् छोरी मलाई। आज गाउँमा बजेका मादलले मलाई सम्झाएका छन् छोरी। बर्खा मासमा पानी परेको छ, गोठ भत्केको छ छोरी, घर चुन भएको छ, एकचोटि दुःख सुख पनि बाँड्नुहुन्छ छोरी। बिहे गरेर आँगन पोलेर दिएपछि अहिलेसम्म आइ छैन छोरी। यसरी आइज है छोरी, छोरी।
त्यो छोरीको बिलाउन एकचोटि।
ए जुन दिन दिए छोरी तँलाई, जुन दिन दिए छोरी तँलाई मैले आँगन पोलेर, तिन कट्ठा छु भित्ता।
बाँचे भनी अर्को साल भेटौँला, मनमा भएका सबै कुरा भेटमै पोखौँला, मनमा भएका सबै पीडा भेटमै पोखौँला, मनमा भएका सबै पीडा भेटमै पोखौँला।
एकचोटि मैले तपाईँलाई गुल्मी लाने मात्रै प्रयास गरेको हुँ। बटौलीमा छौँ, यो गुल्मेली सम्पर्क समाज पनि त्यही गाउँ सम्झनाका लागि गठन भएको हो। हामी भेट त अरू माध्यमबाट पनि हुन्छौँ, सबै गुल्मेली गाउँ सम्झेर एक ठाउँ भेला हौँ भनेर यहाँ भएको हो। कमसेकम आज तिजको दिन तपाईँले जन्म दिने आमा र बाउलाई एकचोटि सम्झने प्रयास गरेँ। एकचोटि जन्म दिने बाउ र आमालाई ताली बजाएर सम्मान गरिदिनु होला। हो, मसँग रमाइला गीत पनि छन्, ऋतुजीले गीत गाउनुभयो, सिलुजी आउनुहुन्छ, बसन्तजी आउनुहुन्छ, गीत गाउने कलाकार धेरै हुनुहुन्छ। मैले एउटा भावना मात्रै तपाईँसँग जोड्न खोजेको, यो कुरा जानकारी गराएँ। अब तर आज मलाई एउटा कुरा भन्नै पर्छ, आजभन्दा 8 वर्ष अगाडिको गुल्मेली सम्पर्क समाज र अहिले 8 वर्षपछिको गुल्मेली सम्पर्क समाज उपस्थितिमा भौतिक निर्माणमा हामी धेरै अगाडि बढ्यौँ, मिलिमतो छ, तर मौसमले हो कि के हो के हो, कता कता मलाई पहिला जस्तो रमाइलो, पहिला जस्तो सर्र चाहिँ लागेन। हाम्रो कुनै एउटा गुल्मीको हर्दिनेटा सम्पर्क समाजको तिज बेलामा धेरै हुनुहुन्छ, तर म आज दुई तिनवटा कार्यक्रम त्यस्तै समाजमा पनि पुगेर आएँ, कार्यक्रम जुधेर हो के हो, तर यो कार्यक्रम गुल्मेली सम्पर्क समाज सबैभन्दा ठुलो सम्पर्क समाज हो अरू ठुलो सम्पर्क समाजभन्दा। एकचोटि यसमा सबैले, यहाँ सङ्गीताजीको पनि गल्ती होइन, नारायणजीको पनि गल्ती होइन, केशवजीको पनि गल्ती होइन, जेपी कणेलको पनि गल्ती होइन, गल्ती हामी सबै गुल्मेलीको। सबै एक दिन तिजमा जुट्ने मौका उहाँहरूले दिनुभएको छ। एकचोटि जय हो गुल्मेली मरेको पऱ्यो, अब हाँस्यो मन दुखाउ क्या, बुढी मान्छेले ल्याउँदा बिगारी चाहिँ निक्ल्यो फेरि। अब खास अब गुल्मीको मान्छे गुल्मीकै कुरा गर्नुपर्छ। के छ कणेल सर? जय, ठिक छ नि, हाम्रो प्यारो मान्छे, हामी त मिज्यूजो हो है। या उता पार गुल्मीको कतिजना हुनुहुन्छ खै? बडीगाड खोला पारीको कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। ए त्यही बा पनि बल्ल बल्ल जाँड लाग्यो, कता झुक्किएर पर्नु भएछ क्या। अनि वार गुल्मीको खै? ए ल ल ल ठिक छ ल। यो केशवजीलाई देखेर नि हाम्रो Keshav sir, JP sir, Rishi sir, मलाई एउटा कुराको याद आउँछ क्या। त्यो विज्ञानले भन्छ पानी पौडी खेल्ने मान्छे दुब्लाउँछ, होइन हेउ त कहिले भुँडी घट्यो देख्नु भएको छ? र एउटा मान्छे नाचेर घट्छ भन्ने पनि भइन्छ। उहाँ केशवलाई हेर्नु न, विश्वमै सबभन्दा नाच्ने मान्छे होला, तर भुँडी जत्राको तत्रै छ गाँठे। हो, यस्तै भुँडी यस्तै जोस सधैँभरि रहिरहोस्। गुल्मेलीको पानी हो, एकचोटि गुल्मेलीलाई जय गर्नुहोस्। ल अब एउटा गीत गाउँछु तपाईँहरूले र मैले र तिवारी आमाले गाएको गीत सुन्नुभएको थियो। मेरो भर्खर गाएको गीत यसपालि आएको गीत हो पानी मरुवा भाग 4, मैले र रिना केसी र तिवारी आमाले गाएका थियौँ। अलि भाग 3 पनि रमाइलो थियो। भाग 3 मा के थियो थाहा छ? ए अहिले गाउनु अलि पछि। भाग 2 कस्तो थियो सुन्नुहुन्छ? ए जेठी छोरी दुख्याई हो, ए कहिल्यै सुख पाइ होइन, दुखै दुखमा हुर्केकी हो राम्रोलाई होइन, दुखै दुखमा हुर्केकी हो राम्रोलाई होइन। नाच्दा धेरै नाच्नुभयो भने बिग्रन्छ। बुढा पुराना आमाहरू, सेतै फुलेका आमाहरू, एकचोटि मैले पानी मरुवा एक गाउँछु, सबै ननाच्नुहोस्, थोरै बुढा आमाहरूलाई साथ दिउँ। मैले त्यही गीत गाउँछु, पानी मरुवा ट्र्याक 1 लेखेको छ भाइ। कहाँ मोबाइल खिचिरहेछ यसले? यसले पैसा घटाएर दिनुपर्छ है सङ्गीले, कि भुषाल सरले दिने हो यहाँ? हो, मैले फेरि एक तिर 100 तिर बुझ्छु कि फेरि। ल, पानी मरुवा ट्र्याक 1। ए त्यो के 975444 बुढीको नम्बर हो, नटिपे है। ल अझ अलिकति बेहोरा सकिया हुन्छ। तिम्रो कहाँ हो नि घर? दिगाम हो? कहाँ? कहाँ? ए तुराङमा पुरा लाने बसिरहेछ नि फेरि। नयाँ औँठी लगाएको देखाइरहेछन् अगाडि बसेर। देखाउने पनि अनेक हुन्छ के। एउटाले के भएछ भने ऋषि सर एकछिन है भाइ, त्यो देखाउने पनि अनेक हुन्छ। एउटी ठुलैले जाडा छोराले सिक्री बनाएर ल्याइदिएछ, एक तोलाको सिक्री बनाएर ल्याइदिए त अब जाडा त पछ्यौरा उठ्नु पर्यो, घाँटिया लाइन गाउँभरि 4 दिन हिँडिन्, कसैले किनिछस् भन्दैन। अब पछ्यौराले छेक्यो काँडो देखियोस् मरुस्। अनि यसो मान्छेमा जहाँ बस्यो भने छ्या कस्तै चिला आएको देखियो नि त, देखाउने आइडिया। यिनको फेरि ब्याग नयाँ रहेछ, अगाडि बसिरहेको छ नि देखाउन। 5 रुपियाँ छैन होला बरा, हुन त अटोलाई भाडा त राखिन्छ होला, मोबाइल छ। ल भेटिएन भाइ, फर्स्टको होइन नि, पानी मरुवा इङ्ग्लिस आउनु कि आयो बाबुलाई हो? पानी मरुवा 44 सङ धेरै टेरा धेरै गीत निकालेछु कि मैले। ल बुढी आमाहरू, सेतै फुलेकी आमाहरू एकचोटि आउनुहोस्, तपाईँहरू नाच्ने ढिलो गीत हो। अलि बुढी आमाहरू है, 10 जना भन्दा धेरै होइन फेरि। ताली ल है, आउनुहोस्, आउनु न, आउनुहोस् ठुले ल है।
आमालाई खोजिया मैले, तिमी पनि सासू भइसक्यो, यो पाउडर धेरै लाएर हो। ल ताली बजाउनु त, यो रमाइलो हो। अलि नाच्ने गीत उहाँहरूले गाउनुहुन्छ। जेठी छोरी अमेरिका छे भनी आउन पाउन्न, जेठी छोरी अमेरिका छे भनी आउन पाउन्न, पहिला जस्तो गुल्मेलीको माया लाउन्न, पहिला जस्तो माइती गाउँको माया लाउन्न। लेकै फुल्यो लाली गुराँस, बेसी फुल्यो टोनी बरीलाई, सबका चेली आछन् तिजमा, हामी मात्रै रुनी बरीलाई, सबका चेली आछन् तिजमा, मोबाइल कता गयो बरीलाई, अरे नै आउँछ तिजमा, उतै बसुन् हिँड्दै बरीलाई, उतै बसुन् हिँड्दै बरीलाई। फोन आएछ बाबु होइन? ल है, यो गीतमा नाच्ने मोडल हो है बा, फेरि आज जाइला आएर हो। ल है, ल है, साइलीका ज्वाइँको जागिर सुर्खेत भोरे सरुवा, साइलीका ज्वाइँको जागिर सुर्खेत भोरे सरुवा, ओके त्यो नि पहिल्यैदेखि पानी मरुवा, ओके त्यो नि पहिल्यैदेखि पानी मरुवा। लेकै फुल्यो लाली गुराँस, बेसी फुल्यो टोनी बरीलाई, सबका चेली आछन् तिजमा, हामी मात्रै रुनी बरीलाई, सबका चेली आछन् तिजमा, हामी मात्रै रुनी बरीलाई, हामी मात्रै रुनी बरीलाई। Thank you, thank you. फेरि सहयोग कार्यक्रममा धेरै गरियो भने पछि पैसा दिने बेला गाह्रो हुन्छ, भन्न पनि पर्छ बेला बेला। यति भन्दै गुल्मेलीको माया मसँग धेरै छ। गुल्मीको पानी, म कलाकार बन्नमा गुल्मेली सम्पर्क समाजको पनि ठुलो हात छ। हुन त कलाकार होइन, अलिअलि खेलो गर्दै हिँडेको छु। त्यो हिसाबले सबैप्रति अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई सम्मान गर्छु। कसैले केही भन्यो होला, मन दुख्यो होला, अप्ठ्यारो नमान्नु होला। गाउँतिर गाउँ वान्स मोर भएर म आऊ गीत गाउने पालो आएन, सिलु भट्टराई आइन् भनेर कलाकारका मुखार भनिदियो, ठुली हुन्छु भनेर वान्स मोर आए। आऊ सिलु भट्टराई आऊ, कहाँ भँगेरी चरी आइन् तिमी। ल आजको कार्यक्रममा भन्ने मैले यो त जेपी कणेललाई भन्नेदेखि राम्रो भन्छ नि कि। लोकप्रिय गायिका सिलु भट्टराईलाई म आदरणीय दिज्यू सम्मान गर्छु, स्टेजमा आइदिनु होला। सञ्चालकज्यूले भन्नुहुन्छ लम्साल बाबु आएन यो, ए सेलो यिनले आज यो सिक्री मागेर लगाइहाल्यो कि आफ्नै होला। यो यही हो सरे सम्पत्ति, यही ताली अझै बजाइदिए, अझै एक गुल्मेलीको त ताली यो लाखको पर्छ भन्दै म यहाँबाट बिदा भएँ। हस् हस्, नमस्ते। अझै एउटा गाउने ए कान्छी छोरी, ए कान्छी, ए कान्छी छोरी, ए बिदा पाइन आइन आमा रुवाइथी धरधरी, कान्छीका भैँसी बाख्रा छन् रे घरभरि, आउन पाइन भनेर रुवाइथी धरधरी। माइलीको सुन्छ? ए माइलीको नि खैके त्यस्तै अखन्तरो परो रे, ए आउन पाइन आमा भन्ती भैँसी मरो रे। मेरो गीत त त्यो गएर पुर्खे बामा हेर्नु होला, पानी मरुवा 1 2 3 4 अचालकाले होइन बुढाले हेर्नेछन्। नहेरे बा बुढा बाआमालाई हेराइदिनु होला। अहिले नयाँ नाच्ने पनि आएछ, ए के आऊ चलन चल्ती, रित्तो बनाऊ खल्ती, के भनौँ र खै खै खै। अहिले भन्दा पहिलेका जमाना नै सही। यिनी काली काली हुन्, यिनकी बुहारी गोरी परिछ, पाउडर लाएर सासूलाई त माया गर्ने एकजना है। कति बुहारी टिन्टी होइन, टिन्टी होइन, मलाई थाहा छ नि। तिम्रो जेठो छोरोले उसमा काम गर्छ के अरे, के अरे ए होइन ब्याङ्कमा है के हो हो, छोराको नाम के अरे? त्यही त सूर्य प्रसाद। अनि किन त अगाडि आएर बसेकी? मलाई मन पारिन्छ नि क्या भने। ल यति भन्दै फेरि केही होइन। तपाईँको गुल्मी कहाँ अरे? तिम्रो दुईटी छोरी होइन? हो? ए एउटी छोरी, एउटी उता तिम्रो जेठाजुई छोरीलाई गर्ने छ। जेठाजुई त दुईटी हुन् नि छोरी। ए यिनको पहिला मसित घर बेर गएर उता गइगयो नि भनेर भन्यो भने मुद्दा लाउँछ। गफाइ त हो। रतौले हामीलाई भन्छन्, तिजा हामीले भन्ने हो। ल यति भन्दै फेरिका दिनमा बसेर रमाइलो गरौँला, छोड्न मन त अझै गाउने। ए त्यो जेपी सर, केशव सर गाउँ फेरि मिटर बढ्यो भने गाह्रो हुन्छ त हो। ल त्यसो भए एउटा गीत गाउँछु होइन, सिलु भट्टराई आउनु भएको छ। गाउँ गाउँ एउटा घटना सुनाउँछु। एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ, साँझ फर्केर आउँछ। पिँढीमा बसेका बाउले सोध्छन्, छोरा पैसा कति कमाएर आइस? छोराले उत्तर दिन्छ, त्यो छोरो श्रीमती दिन जान्छ। श्रीमती दिनभरि काम गरेर आएको श्रीमानलाई श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? अनि त्यो छोरो आमाथिन पुग्छ। दिनभरि काम गरेर आएको छोरालाई आमाले सोध्छिन्, बाबु दिनभरि काममा गएको, खाना खाइस या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, जन्म दिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्म दिने आमालाई यो तिजको बेलामा सम्मान गर्छ। मलाई त्यो गीत गाउने कुरो उहाँहरूले गाउनुहुन्छ। त्यसो भएर तपाईँलाई लाग्ला यो गुल्मी त गुल्मी, मेरो घर थाहा भएको, ठेगाना थाहा भएको हुनुहुन्छ यहाँ? कहाँ हो गुल्मी भन्ने थाहा छ? कहाँ कहाँ अहिलेसम्म कसैले पुर्याउन
ग्वादी के कुरा पुर्याउने हो? गुल्मी ग्वादी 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 ग्वादी
चेमी कहाँ ग्वादी?
ग्वादी भरेको।
ए भयो, याद भयो। बसन्त लम्साल आउनुहोस् आउनुहोस्। यिनको बडा उमेरैमा तारो खुइलिएर बिहा भएको छैन, एउटा कति केटी भए त्यो लम्साललाई बिहा दिनु भए। मेरो गुल्मी ग्वादी। सिलुको कहाँ? ए सिलु कहाँ घर, कहाँ गुल्मी? यिनको सिमिचौर, यिनको हुङ्गा। अरे एउटा कलाकार कहाँबाट अर्घाखाँचीबाट आएको यो? स्वागत छ हाम्रो अर्घाखाँचीको कलाकार पाहुना बसन्त लम्साललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। बडा कलाकारको पीडा छ, बाइक छ भनेर अर्काको बाइक लिएर आएर चापी हातमा राखेर हिँड्नुपर्ने बाध्यता छ, देखाउनु पर्यो नि त। यो प्याट्टे प्याट्टे भन्ने पाइन्छ, नरिसाए है। रत्याउली सुन्ने हो, रत्याउली त्यही रत्याउली बिग्रेर तिज भएको कोरे। त्यो नराम्रो गाउँछु रे, मैले राम्रै त गाउँछु रे। अचेल त रत्याउली पनि कस्तो आयो थाहा छ? बुढा विदेश अनि बुढीहरू यहाँ। अचेल गाउने रत्याउली कस्तो थाहा छ? ए अझ यसरी हो गाउने, ए अझ यसरी खुट्टो उचालेर महिलाले, ए बुढा पनि आएका छन् अहिले, यता फरफर सारी उड्छ फेरि गोरे। ए बुढा पनि आएका छन् अहिले, ए छड्के नजर लाउँदैनन् कसैले। बल्ल जेपी कणेललाई घर पर्यो, बेलै आइयो। जबसम्म तपाईँले यहाँ सहयोग बोल्नु न पेलेको पेलै पार्छु म।
भन्दै अब बसन्त लम्साल आउनुभयो, दुईजना कलाकार हुनुहुन्छ। फेरिका दिनमा मेरा धेरै गीत छन्, धेरै टुक्का छन्, धेरै कार्यक्रमहरूमा सहकारीमा अन्य मेला महोत्सवमा भेट भइन्छ। दुःख सुख त्यहाँनिर गरौँला। मेरो गुल्मी जिल्ला ग्वादी गाविस, अहिलेको रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 2 गोबन्दी, हालको अहिलेको बसाइ तिलोत्तमा वार्ड नम्बर 6 12 नम्बर घर छ। पारिवारिक रूपमा म बसाइले काठमाडौँ छु, यहाँ पनि छु, दुवैतिर छु, तपाईँहरूको साथमा छु। गुल्मेलीकै छोरो हुँ।